नमस्कार, न्युज नलेजमा स्वागत छ मित्रहरू। नेपालको इतिहासमा उल्लेख भए अनुसार विक्रम सम्वत 1890 भदौ 12 गते, 1990 माघ 2 गते, 2045 भदौ 5 गते र 2072 वैशाख 12 गते निकै ठूला ठूला भूकम्प गए। साना साना भूकम्प त कतिपटक गए गए। हालसम्म भेटिएको तथ्य अनुसार विक्रम सम्वत 1218 को भूकम्पलाई नेपालको पहिलो विनाशकारी भूकम्प मानिन्छ। त्यसयता नेपालमा ठूला ठूला भूकम्पहरूको इतिहास यस्तो रहेको छ। विक्रम सम्वत 1218 सालको भूकम्प। विक्रम सम्वत 1218 असार शुक्ल तृतीया तिथि सोमबारका दिन करिब 7.7 रेक्टर स्केलको भूकम्प गएको थियो। यही भूकम्पमा परी राजा अभय मल्लको निधन भएको थियो। यो भूकम्पले काठमाडौँ उपत्यकाका एक तिहाई जनसङ्ख्यालाई प्रभावित बनाएको थियो। स्थानीय बासिन्दाले 15 दिनदेखि एक महिनासम्म सहर छोड्नु परेको थियो। 1316 सालको भूकम्प। रेकर्ड गरिएका मध्ये दोस्रो ठूलो भूकम्प विक्रम सम्वत 1316 को हो। यो भूकम्पले पनि अत्यास लाग्दो ढङ्गले क्षति पुर्याएको अनुमान गरिएको छ, जसका कारण मुलुकमा महामारीका साथै अनिकाल परेको थियो। 1465 सालको भूकम्प। विक्रम सम्वत 1465मा आएको भूकम्पले रातो मच्छिन्द्रनाथको मन्दिर लगायत अन्य दर्जनौं मन्दिर ढलाएको थियो। जमिनमा ठूला ठूला धाजा फाटेका थिए, जसले गर्दा पानीका मुहान समेत पुराना स्थानमा सुक्ने र नयाँ स्थानमा पलाउने देखिएको थियो। यस भूकम्पले सयौं मानिस तथा पशुको ज्यान लिनुका साथै हजारौं घर भत्किएका थिए। 1737 सालदेखिका भूकम्प। नेपालमा अन्य थुप्रै पटक भूकम्प गएको जनश्रुति रहेको भए तापनि प्रामाणिक तिथिमिति नभेटिएका मध्ये विक्रम सम्वत 1737 सालको रातिमा भूकम्प गएको इतिहासविदको भनाइ छ, जसले ठूलो विपद निम्त्याएको थियो। विक्रम सम्वत 1824 असार 1 गते एकै दिनमा 21 पटक भूकम्पका धक्का महसुस भएको थियो। यसले के कति धनजनको क्षति पुर्यायो त्यसको कुनै अभिलेख पाइँदैन, तर 24 घण्टाभित्रमा 21 पटक भूकम्प जाँदा ठुलै क्षति भएको अनुमान छ। विक्रम सम्वत 1867 जेठ 10 गते गएको भूकम्पबाट काठमाडौँ र ललितपुरमा रहेका थुप्रै मठ मन्दिर भत्किए। भक्तपुरमा यस भूकम्पले निकै मानिसको ज्यान लिएको थियो। विक्रम सम्वत 1880 यमपञ्चकका दिन एकै स्थानमा बसेका 7वटा ग्रह छुट्टिँदा पनि ठूलो भूकम्प गएको थियो। जानकारहरूका भनाइमा त्यस बेला एकै दिनमा 17 पटक भूकम्प गएको थियो। यो विपत्तिले पनि निकै क्षति पुर्यायो। 1890 सालको महाभूकम्प। विक्रम सम्वत 1890 भदौ 12 गते सोमबार बेलुका करिब 6 बजेतिर ठूलो विनाशकारी भूकम्प गएको थियो। त्यही दिन राति 11 बजे पनि पुनः भूकम्पको झट्का महसुस भयो। यस भूकम्पका कारण हनुमान ढोकाभित्रको भण्डारखालमा राजपरिवारका सदस्य र टुँडीखेलको खुला चौरमा सर्वसाधारण रात कटाउन बाध्य भएका थिए। यस भूकम्पले भक्तपुर, ठिमी, साँखु, बनेपालाई नराम्रो प्रभाव पार्यो। काठमाडौँमा रहेका दुईवटा धरहरामध्ये एउटालाई पुरै ढाल्यो भने अर्को आधा भत्कियो। सो भूकम्प गएको एक महिना नबित्दै असोज 10 गते राति अर्को भूकम्प गएको थियो, जसले भत्किन बाँकी संरचनालाई तहस नहस पार्यो। यो भूकम्पको घाउ सेलाउन नपाउँदै एक वर्षपछि विक्रम सम्वत 1891 सालको असार र असोज महिनामा फेरि दुईवटा ठूला ठूला भूकम्प गए। पानी परिरहेका बेला यी भूकम्प गएको कारणले बागमतीमा ठूलो बाढी आयो। 1990 सालको महाभूकम्प। नेपालको भूकम्प इतिहासमा सबैभन्दा विभत्स र विनाशकारी विक्रम सम्वत 1990 माघ 2 गतेको महाभूकम्पलाई मानिन्छ। पूर्वको सङ्खुवासभा जिल्लाको चैनपुरलाई केन्द्रबिन्दु बनाएर गएको 8.4 रेक्टर स्केलको यस भूकम्पले देशलाई नराम्रो असर पार्यो। उक्त भूकम्पमा परि 3850 पुरुष र 4669 महिला गरी जम्मा 8519 जनाको मृत्यु भएको थियो। काठमाडौँ उपत्यकामा मात्र 4500 जनाले ज्यान गुमाएका थिए। त्यस भूकम्पमा घर, विद्यालय, देवालय र पाटी पौवा तथा सार्वजनिक भवन समेत गरी 2,07,040वटा संरचना भत्किएको अभिलेख छ। 2045 सालको भूकम्प। विक्रम सम्वत 2045 भदौ 5 गते बिहान 4:45 बजे अर्को एउटा विनाशकारी भूकम्प गएको थियो। पूर्वी नेपालको उदयपुर जिल्ला स्थित मुर्कुचीलाई केन्द्रबिन्दु बनाएर गएको 6.7 रेक्टर स्केलको भूकम्पमा परी करिब 750 जना मानिसले ज्यान गुमाएका थिए। त्यस्तै 6500 भन्दा बढी घर भत्किएका थिए। त्यसले पूर्वी नेपाललाई नराम्ररी क्षति पुर्यायो। राजधानी काठमाडौँ उपत्यकामा समेत यसको प्रभाव परेको थियो। 2068 सालको भूकम्प। 2068 असोज 1 गते ताप्लेजुङ र भारतको सिक्किम सीमा क्षेत्रमा केन्द्रबिन्दु भएर भूकम्प गयो। यो भूकम्पका कारण 111 जनाको मृत्यु हुनुका साथै 200 जनाभन्दा बढी घाइते भएका थिए। 2072 सालको भूकम्प। 2072 साल वैशाख 12 गते शनिबार फेरि एकपटक भूकम्पले नेपाललाई नराम्रो गरी हल्लायो।
गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको 7.8 रेक्टर स्केलको यो भूकम्पमा परी 8,556 जनाको मृत्यु भयो। 22,309 जना घाइते भए। 2,673 सरकारी भवन पूर्ण रूपमा ध्वस्त भए। 3,757वटा सरकारी भवनमा आंशिक क्षति पुग्यो। यसैगरी सर्वसाधारणका 6,02,257 घर ध्वस्त भए। 2,85,019 घरमा आंशिक क्षति पुग्यो। यो भूकम्पमा परी धरहरा, बसन्तपुर, बुङमतीमा रहेको रातो मच्छिन्द्रनाथको मन्दिर ध्वस्त भएका थिए।